नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ एक्सन वर्ड विथ इक्जाम्पल। अङ्ग्रेजीमा हामी एक्सन वर्डहरू उदाहरणसहित सिक्छौँ, जुन डे 14 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 13 सम्मका एक्सन वर्डहरू नेपाली अर्थसहित र उदाहरणसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ एक्सन वर्डहरू सिक्नुहुनेछ। आजको डे 14 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू उदाहरणसहित सिक्छौँ, जुन हामी दैनिक रूपमा अङ्ग्रेजीमा कुराकानी गर्दा, अङ्ग्रेजी लेख्दा, अङ्ग्रेजी पढ्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू उदाहरणसहित र नेपाली अर्थसहित आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Speak. Speak भनेको बोल्नु। बोल्नुलाई इङ्ग्लिसमा स्पिक भनेर भनिन्छ। स्पिक पनि के हो त? एक्सन वर्ड हो। स्पिकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, speak slowly. Speak slowly, बिस्तारै बोल। स्पिक भनेको बोल्नु। टक। टक भनेको कुरा गर्नु। कुरा गर्नुलाई इङ्ग्लिसमा टक भनेर भनिन्छ। टक पनि के हो त? एउटा एक्सन वर्ड हो। टकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, let's talk later. Let's talk later, पछि कुरा गरौँ। टक भनेको कुरा गर्नु। से। से भनेको भन्नु। भन्नुलाई इङ्ग्लिसमा से भनेर भनिन्छ। से पनि के हो त? एउटा एक्सन वर्ड हो। सेको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, say hello. Say hello, नमस्ते भन। से भनेको भन्नु। टेल। टेल भनेको भन्नु अथवा बताउनु। भन्नु अथवा बताउनुलाई इङ्ग्लिसमा टेल भनेर भनिन्छ। टेल पनि के हो त? एउटा एक्सन वर्ड हो। टेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, tell me the truth. Tell me the truth, मलाई सत्य बताऊ। टेल भनेको भन्नु अथवा बताउनु। आस्क। आस्क भनेको सोध्नु। सोध्नुलाई इङ्ग्लिसमा आस्क भनेर भनिन्छ। आस्क पनि के हो त? एउटा एक्सन वर्ड हो। आस्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, ask a question. Ask a question, प्रश्न सोध। आस्क भनेको सोध्नु। आन्सर। आन्सर भनेको जवाफ दिनु। जवाफ दिनुलाई इङ्ग्लिसमा आन्सर भनेर भनिन्छ। आन्सर पनि के हो त? एउटा एक्सन वर्ड हो। आन्सरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, answer my question. Answer my question, मेरो प्रश्नको जवाफ देऊ। आन्सर भनेको जवाफ दिनु। रिड। रिड भनेको पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड भनेर भनिन्छ। रिड पनि के हो त? एउटा एक्सन वर्ड हो। रिडको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, read this book. Read this book, यो किताब पढ। रिड भनेको पढ्नु। राइट। राइट भनेको लेख्नु। लेख्नुलाई इङ्ग्लिसमा राइट भनेर भनिन्छ। राइट पनि के हो त? एउटा एक्सन वर्ड हो। राइटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, write your name. Write your name, आफ्नो नाम लेख। राइट भनेको लेख्नु। स्पेल। स्पेल भनेको अक्षरहरू भन्नु। अक्षरहरू भन्नुलाई इङ्ग्लिसमा स्पेल भनेर भनिन्छ। स्पेल पनि के हो त? एउटा एक्सन वर्ड हो। स्पेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, spell your name. Spell your name, आफ्नो नामको स्पेल भन। स्पेल भनेको अक्षरहरू भन्नु। ड्र। ड्र भनेको चित्र कोर्नु। चित्र कोर्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। ड्र पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, draw a flower. Draw a flower, फुलको चित्र कोर। ड्र अ फ्लावर, ड्र भनेको चित्र कोर्नु। कलर। कलर भनेको रङ लगाउनु। रङ लगाउनुलाई इङ्ग्लिसमा कलर भनेर भनिन्छ। कलर पनि के हो त? कलर भनेको के हो त? रङ। कलर एउटा एक्सन वर्ड हो। कलरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, colour the picture. Colour the picture, चित्रमा रङ लगाऊ। कलर भनेको रङ। स्टडी।
स्टडी भनेको अध्ययन गर्नु, पढ्नु, अध्ययन गर्नुलाई इङ्ग्लिसमा स्टडी भनेर भनिन्छ। स्टडी पनि के हो त? एउटा एक्सन वर्ड हो। स्टडीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, study hard. Study hard, मेहनतका साथ पढ। स्टडी भनेको अध्ययन गर्नु। लर्न, लर्न भनेको सिक्नु। सिक्नुलाई इङ्ग्लिसमा लर्न भनेर भनिन्छ। लर्न पनि के हो त? एउटा एक्सन वर्ड हो। लर्नको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, learn new words. Learn new words, नयाँ शब्दहरू सिक। लर्न भनेको सिक्नु। टिच, टिच भनेको पढाउनु। पढाउनुलाई इङ्ग्लिसमा टिच भनेर भनिन्छ। टिच पनि के हो त? एउटा एक्सन वर्ड हो। टिचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, she teaches English. She teaches English, ऊ अङ्ग्रेजी पढाउँछ अथवा उनी अङ्ग्रेजी पढाउँछिन्। टिच भनेको पढाउनु। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु। व्याख्या गर्नुलाई इङ्ग्लिसमा एक्सप्लेन भनेर भनिन्छ। के भनिन्छ त? एक्सप्लेन। एक्सप्लेन पनि के हो त? एउटा एक्सन वर्ड हो। एक्सप्लेनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, explain this to me. Explain this to me, मलाई यो व्याख्या गर। एक्सप्लेन भनेको व्याख्या गर्नु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। अन्डरस्ट्यान्ड पनि के हो त? एउटा एक्सन वर्ड हो। अन्डरस्ट्यान्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, do you understand? Do you understand? के तिमी बुझ्यौ? के तिमीले बुझ्यौ? अन्डरस्ट्यान्ड भनेको बुझ्नु। रिमेम्बर, रिमेम्बर भनेको सम्झनु। सम्झनुलाई इङ्ग्लिसमा रिमेम्बर भनेर भनिन्छ। रिमेम्बर पनि के हो त? एउटा एक्सन वर्ड हो। रिमेम्बरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, remember my words. Remember my words, मेरो कुरा सम्झ अथवा बुझ। रिमेम्बर भनेको सम्झनु। फर्गेट, फर्गेट भनेको बिर्सनु। बिर्सनुलाई इङ्ग्लिसमा फर्गेट भनेर भनिन्छ। फर्गेट पनि के हो त? एउटा एक्सन वर्ड हो। फर्गेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, don't forget it. Don't forget it, यो नबिर्स। फर्गेट भनेको बिर्सनु। थिङ्क, थिङ्क भनेको सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क भनेर भनिन्छ। थिङ्क पनि के हो त? एउटा एक्सन वर्ड हो। थिङ्कको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, think before you act. Think before you act, कार्य गर्नु अघि सोच। थिङ्क भनेको सोच्नु, थिङ्क। नो, नो भनेको जान्नु। जान्नुलाई इङ्ग्लिसमा नो भनेर भनिन्छ। नो पनि के हो त? एउटा एक्सन वर्ड हो। नो को प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I know the answer. I know the answer, मलाई उत्तर थाहा छ। नो भनेको जान्नु। I know the answer. Believe, believe भनेको विश्वास गर्नु। विश्वास गर्नुलाई इङ्ग्लिसमा बिलिभ भनेर भनिन्छ। बिलिभ पनि के हो त? एउटा एक्सन वर्ड हो। बिलिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, believe in yourself. Believe in yourself, आफूमा विश्वास गर। बिलिभ भनेको विश्वास गर्नु। अन्डरस्ट्यान्ड, अन्डरस्ट्यान्ड भनेको बुझ्नु। बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड भनेर भनिन्छ। के भनिन्छ त? अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भनेको बुझ्नु। अन्डरस्ट्यान्ड पनि एउटा एक्सन वर्ड हो। अन्डरस्ट्यान्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, I understand you well. I understand you well, म तिमीलाई राम्रोसँग बुझ्छु। अन्डरस्ट्यान्ड भनेको बुझ्नु। गेस, गेस भनेको अनुमान गर्नु। अनुमान गर्नुलाई इङ्ग्लिसमा गेस भनेर भनिन्छ। गेस पनि के हो त? एउटा एक्सन वर्ड हो। गेसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, guess the word. Guess the word, शब्द अनुमान गर। गेस भनेको अनुमान गर्नु। इमेजिन, इमेजिन भनेको कल्पना गर्नु। कल्पना गर्नुलाई इङ्ग्लिसमा इमेजिन भनेर भनिन्छ। के भनिन्छ त? इमेजिन। इमेजिन पनि के हो त? एउटा एक्सन वर्ड हो। इमेजिनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, imagine your future. Imagine your future, आफ्नो भविष्य कल्पना गर। इमेजिन भनेको कल्पना गर्नु। ड्रिम, ड्रिम भनेको सपना देख्नु। सपना देख्नुलाई इङ्ग्लिसमा ड्रिम भनेर भनिन्छ। ड्रिम पनि के हो त? एउटा एक्सन वर्ड हो। ड्रिमको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै example, dream big. Dream big, ठुलो सपना देख। ड्रिम भनेको सपना देख्नु।
सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.